सरकारले गर्ने मूल्याङ्कन केमा रह्यो? एउटा मानवीय मूल्यभन्दा पनि, जनताको ज्यानको मूल्यभन्दा पनि प्लेन र गाडीको मूल्यमा तुलना गरियो। जनता मर्दा धनीको प्लेन, धेरै मूल्य पर्ने प्लेन झर्दाखेरि त्यसको राहत र क्षतिपूर्ति पनि जनताले बढी पाउने, भाडा त ती गाडीकोले भन्दा 2000 3000 बढी तिरेको थियो होला प्लेनकोले, होइन? एउटा मृत्यु दुःखद होला, अलिकति जलेर मर्नु र पानीमा डुबेर मर्नु फरक पर्यो होला, तर पानीमा डुबेर होस् कि घर जलेर होस् कि तल स्थलमा मरेको मूल्य सानो छ, दिँदै नदिँदा हुन्छ सरकारले भने प्लेन दुर्घटनामा भएको मूल्य बढी मानिएको छ। यसमा मृत्यु सबैको मृत्यु हो, घरको परिवार उसै गरी गुमेको हुन्छ, त्यसैले विभेद नहोस्, सरकारले दिनुपर्ने क्षतिपूर्ति र संवेदनामा फरक नपरोस्। धेरै धेरै आज अब यो जसले विगत छोटो समयमा सयौं नेपाली जनताहरूको मृत्यु भएपछि यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसमा हामी पनि सहभागी हुन पायौँ नै भन्छु म। यसको लागि आयोजकहरूलाई धन्यवाद दिँदै सम्पूर्ण मृतात्माहरूप्रति हार्दिक हार्दिक भन्न मिल्दैन भनिन्छ, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामीले कसैको मृत्युको समर्थन र कसैले पाएको सुविधामा विरोध गर्दै जाँदाखेरि पनि सबैको मृत्यु भएको हो र फेरि यता प्लेनबाट चाहिँ मृत्यु ग्रहण गर्नुभएकाहरूलाई अपमान गरेको नठहरियोस् कि यो सरकारको विभेद मात्रै हो। मृत्यु सबैको भएको हो, हामीले कसैलाई मृतकहरूलाई गाली गर्ने ठाउँ छैन, तर सरकारले एउटा धनी प्लेनमाथि उड्दै गर्दा र गरिब भुइँमा गुड्दै गर्दाखेरि दिने क्षतिपूर्तिदेखि लिएर मरेको बेला पाउने सम्मानदेखि लिएर सबै कुरा फरक पर्यो। मरेपछि पाउने सम्मान त ती कसैका लागि पनि त्यो सम्मान होइन, जब सरकारकै लापरवाहीले दुवैपट्टिको मृत्यु भएको छ। चितवनको केसमा बस दुर्घटना भएको विषयमा भन्नुहुन्छ भने त्यहाँको अहिलेको प्रत्यक्षदर्शी म नभए पनि 4-5 वर्ष अगाडिदेखि प्रष्ट रूपमा म भन्छु कि भरतपुरको मेयर रेणु दाहालले त्रिशुली नदीको बालुवा, गिटी बालुवा निर्विवाद रूपमा आफूले कमिसन खाएर झिक्न दिएको परिणाम आज सयौँ जनताहरूले त्यही ठाउँमा जहाँबाट गिटी बालुवा निकाल्थे त्यही ठाउँमा पानीको दह जमेर भित्तो पग्लिएर बाटो झरेर मृत्यु वरण गर्न पुगे है। त्यो विषयमा चाहिँ मैले रवि लामिछानेज्यूहरू पार्टीमा नगइकन मैले न्युज 24को अफिसमै रवि लामिछाने हुँदाखेरि त्रिशुलीबाट एकदमै अनाधिकृत रूपमा गिटी बालुवा निकालियो, त्यहाँ डेन्जर छ, खाल्डाखुल्डी जमेर माटो धसिएर बाटो धसिन लागेको छ, यो विषयमा तपाईँहरूले खोजी गरिदिनु पर्यो भनेर मैले न्युज 24 भित्र गएर भनेको थिएँ। उहाँहरूले तत्काल त्यही बेलामा ग्यालेक्सी फोके पनि खोल्ने बेला भइसकेको रहेछ, हामी गर्छौँ भन्नुभयो। त्यही बेलामा उता पश्चिम सरी तराईको क्षेत्रमा एकजना डोजरले किचेर मारियो गिटी बालुवाको विरोध गर्दाखेरि, गिटी बालुवा अनधिकृत रूपमा नझिक भनेर विरोध गर्दाखेरि तराईको एकजना भाइलाई डोजरले किचेर मारियो। म त्यसैको अघिल्लो दिन रवि लामिछानेलाई भेट्न गएको थिएँ, अनि खतरा भयो, खोजी गर्न जाँदा खतरा भयो, तारा चाहिँ म पछाडि गर्छु पनि भन्नुभएको थियो उहाँले। यति धेरै अनधिकृत रूपमा त्रिशुली नदीबाट गिटी बालुवा निकालियो कि यस्तो अन्त कहीँबाट पनि काठमाडौँ उपत्यकाभित्र राजधानीभित्र गाडी छिराउन नसक्ने अवस्थामा त्यो बाटोबाट गिटी बालुवा निकाल्नै पाइँदैन मापदण्ड अनुसार हेर्नुहोस्। अनि 2 वर्ष पछाडि मैले विरोध पनि हालेको, त्यहाँको उपभोक्ता अधिकार मञ्चको अध्यक्ष विष्णु भूषाल र हामी भएर जिल्ला प्रशासन कार्यालय र भरतपुर महानगरमा हामीले विरोध पनि हालेको कि त्यहाँबाट गिटी बालुवा नझिकियोस्, बाटो धसिन्छ, जनता मर्नुपर्छ भनेर हामीले रेणु दाहाललाई केही गर्दा लागेन। त्यहाँ मौका थपी थपी समय थपी थपिकन त्यो गिटी बालुवाका माफियाहरूलाई रेणु दाहालले एकलौटी म्याद थपी थपिकन र मापदण्ड विपरीत गिटी बालुवा झिक्न दिनु भएर अहिले त्रिशुली नदी सबै खाल्डै खाल्डा भएर वर्षेनी त्यहाँ दह जम्ने अनि वर्षामा माथिदेखि आएको भेलबाडी थुप्रिने र अरू तल लगेको गिटी बालुवा फोरेर लगेर तल बस्ती डुबान गर्ने पनि वर्षेनी भइरहेको छ। अहिले यो सबै जिम्मा प्रचण्डको बाउ छोरी र अहिले तत्कालको त्यहाँको संसद भएर रवि लामिछानेज्यूले लिनुपर्छ। 2 वर्ष अगाडि होइन 1 वर्ष अगाडि हो, म चितवन जाँदाखेरि त्यहाँको सिडिओ चाहिँ के तामाङ समथिङ के हुनुहुँदो रहेछ, त्यहाँ एकदमै भद्रगोल अवस्थामा गिटी बालुवा झिकेको देखेँ मैले गाडीबाट। त्यही अहिले जहाँ बस ढले त्यहीँ मैले त्यही गाडीबाटै सिडिओ साहबलाई फोन गरेँ। पहिलेदेखि हामीले रोकेको यसरी त दिनु हुँदैन नि, यहाँ कुनै दिन जनता मर्छन्, यो गिटी बालुवा झिक्न तुरुन्त रोक लगाइदिनु त हामीले महानगरमा पनि निवेदन हालेको भनेर मैले सिडिओ साहबलाई गाडीबाटै फोन गरेको। यस्तो अवस्थामा उनीहरू जनप्रतिनिधिहरू एउटा राष्ट्रिय सम्पत्तिहरू जुन चाहिँ लाखौँ वर्ष अगाडि, करोड लाखौँ होइन करोड 10 करोड अर्ब वर्ष अगाडिदेखि बनेका प्राकृतिक सम्पत्तिहरू आज जनप्रतिनिधि जिते, मेयर जिते, ओडा जिते भनेर उनीहरूले एउटा व्यक्तिगत निजी खल्तीमा सम्पत्ति थुपार्ने अनि माफियाहरूको सम्पत्ति कमिसन खल्तीमा हाल्ने कारणले गर्दा आज प्रचण्डका बाउ छोरीको 3 वर्षभित्रमा भरतपुरमा 10 बिघा 10 कट्ठा जमिनमा बडेमानको घर बन्यो।
त्यही कारणले सयौं जनताहरूले आज ज्यान गुमाए त्यहाँ। हेर्नुहोस्, यो आवाज मेरो फेरि पनि हुन्छ, त्यहाँबाट गिटी बालुवा निकाल्न बन्द गर्नुपर्छ। वर्षेनी अरू सबै तराईको त्यो मात्रै होइन, तराईका सम्पूर्ण नदीहरू त्यही अवस्थामा छन् र तराईवासीहरू काठमाडौँमा आएर चाहिँ यहाँ हामीले खान पाएनौँ, चिहान पुर्न पाएनौँ, बर्खामा सबै नदीहरू सुके, गिटी बालुवा निकाल्न बन्द गर भनेर यहाँ राजनीति सरी आन्दोलन गर्न माइतीघर मण्डलामा थुप्रिनु भएको छ भने त्रिशुली नदी चाहिँ तीभन्दा पनि धेरै संवेदनशील, जहाँको बाटोको विकल्पै छैन राजधानीमा जनताहरू छिर्न भनेपछि उनीहरू सीमित जनप्रतिनिधिहरूको खल्तीमा सम्पत्ति हाल्नको लागि दुनियाँ जनताको ज्यान मार्न पाइँदैन। त्यही कारणले आइन्दा अब यत्रो दुर्घटना भएपछि आउने दिनहरूमा त्रिशुलीको गिटी बालुवा नझिकियोस्। त्यो गिटी बालुवा 1000 वर्षको पुस्तालाई, अबको 10,000 वर्ष पछाडिको पुस्तालाई पनि त्यही गिटी बालुवा चाहिन्छ, जबकि मैले अघि भनिसकेँ अर्ब वर्ष अगाडिदेखि बनेको, छिटो बन्दैन प्राकृतिक सम्पत्ति र 10-15 वर्षभित्रमा सिद्ध्याउन पाइँदैन। यिनीहरूले आफ्नो ज्यानलाई मात्रै प्रयोग गरिरहेका छन् प्राकृतिक सम्पत्ति, तर हाम्रा भावी पुस्ताले कहाँको सम्पत्ति प्रयोग गर्ने? आज कहीँ पनि गिटी बालुवा पाइन छोडियो, उनीहरूले इन्डियालाई बेचे, इन्डियाले आफ्ना खोला नदी बचाएको छ। हेर्नुहोस्, गिटी बालुवा झिक्नबाट भविष्यलाई बचाएको छ, हाम्रा नदी सबै सिद्धिसके। यसै विषयलाई लिएर धरानबाट हर्क साम्पाङले चुनाव जित्नु भएको विषय पनि हो। त्यहाँका खोला नदीबाट गिटी बालुवा इन्डियनहरूलाई बेचेको कारणले यहाँ ठुलो विद्रोह पनि भएको हो। तर यो देशभरिका जनताहरूले विद्रोह गर्नुपर्ने भएको छ कि अबको हजारौँ वर्षपछिको पुस्ताले केले घर बनाउने, केले सडक पिच गर्ने, केले पुल बनाउने? आजै जनप्रतिनिधिको खल्तीभित्र हुने चितवनको मनोहरी भन्ने ठाउँमा अर्को खोला छ, जनप्रतिनिधि पार्टीका नेताका टाउकाका एजेन्टहरू हुने अनि पार्टीका नेताका टाउकाहरू राज्य सत्तामा हुने, उनीहरूले त्यो खोलो नदी बचाउनुभन्दा आफ्ना पार्टी प्रतिनिधि बचाउनको लागि हामीलाई खेदी खेदी मार्ने, हामीलाई थुन्ने, डोजरले मार्न दिने, यो प्रक्रियाले कहिलेसम्म जनता मर्ने अनि भविष्य कसरी चल्ने नेपालको, यो हामीले प्रश्न ठडाउनै पर्छ। र अब यो आम जो जतिले ज्यान गुमाउनु भएको छ सरकारको तर्फबाट आज मात्रै नभएर विगतदेखि सरकारले गर्ने मूल्याङ्कन केमा रह्यो? एउटा मानवीय मूल्यभन्दा पनि, जनताको ज्यानको मूल्यभन्दा पनि प्लेन र गाडीको मूल्यमा तुलना गरियो। जनता मर्दा धनीको प्लेन, धेरै मूल्य पर्ने प्लेन झर्दाखेरि त्यसको राहत र क्षतिपूर्ति पनि जनताले बढी पाउने, भाडा त ती गाडीकोले भन्दा 2000 3000 बढी तिरेको थियो होला प्लेनकोले, होइन? एउटा मृत्यु दुःखद होला, अलिकति जलेर मर्नु र पानीमा डुबेर मर्नु फरक पर्यो होला, तर पानीमा डुबेर होस् कि घर जलेर होस् कि तल स्थलमा मरेको मूल्य सानो छ, दिँदै नदिँदा हुन्छ सरकारले भने प्लेन दुर्घटनामा भएको मूल्य बढी मानिएको छ। यसमा मृत्यु सबैको मृत्यु हो, घरको परिवार उसै गरी गुमेको हुन्छ, त्यसैले विभेद नहोस्, सरकारले दिनुपर्ने क्षतिपूर्ति र संवेदनामा फरक नपरोस्। एउटा गरिबको मृत्युमा चाहिँ कम संवेदना र सम्मान पाउने, धनीको मृत्युमा बढी पाउने नहोस् र ती मरेका प्लेनबाट मरेकोहरूलाई पनि हामीले अपमान गर्न खोजे होइन। सबैमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सरकारले दिनुपर्ने राहत क्षतिपूर्तिमा एकै समयमा परेको छ। कहिल्यै पनि भविष्यमा अब यो घटनाले पनि अलिकति विवेचना गरेर विवेक अपनाएर सरकारले सबैलाई मृत्युको मूल्य बराबर गरोस्, होइन? यसै पनि प्लेनमा चढ्ने यात्रु धनी हुन्छ भने त्यो प्लेन धनीको हुन्छ। तर अर्को कुरा के छ भने सधैँ पटक पटक पार्टीका प्रतिनिधिहरूले केपी ओलीका पनि प्लेनमा लगानी छन् है, हेर्नुहोस्, पर्सेन्ट लगानी कुन कुन एयरलाइन्स हुन्छन् तिनीहरूमा नेताहरूले डाइरेक्ट पर्सेन्ट लगानी, बिना लगानी पर्सेन्ट खोज्ने उनीहरूले। यसरी कवाडी ल्याउँदै थुपार्दै, जहिले अरू देशका कवाडी ल्याएर थुपार्दा किन्दा त सस्तो आयो होला, हेर्नुहोस्, किन्ने बेलामा पक्का सस्तो आयो, तर दीर्घकालीन चलाउन नपाउँदा र पटक पटक एक्सिडेन्ट हुँदा त्यसले घाटा लगाएको लगाएन त राज्य कोषलाई। त्यतातिर पनि विवेक पुर्याइयोस् न। नयाँ ल्याए लामो समय उपभोग गर्न पाइने, फाइदा लिन पाइने रहेछ। पुरानो ल्याउँदा ल्याउने बित्तिकै के हुन्छ रङ रोगन गरेर बाहिर टलक्क बनाइदिएको हुन्छ अनि सस्तो पायौँ भन्छन्। नेताहरूको लगानी हो, नेताहरूको डुब्दैन, उनीहरूले निःशुल्क पाएका हुन्छन्। त्यो एउटा एयरलाइन्सको लगानी हुन्छ, नेताहरूको निःशुल्क हुन्छ त्यहाँ सेयर भने जनता त मर्यो नि। त्यो भएको कारणले अबदेखि प्लेन ल्याउँदा तुरुन्त बन्द गरियोस्, तिनीहरूको बनेको मिति डेट कम्पनी कहाँ हुन्छ त्यहाँबाट ल्याइयोस्, त्यसरी हेरेर ल्याइयोस्, यसरी जनताको जिन्दगीलाई बर्बाद नपारियोस् भन्दै सम्पूर्ण मृतकहरूप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै अब हामी।